सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 12 को री-इक्जामको मोडल सेट अर्थात् कि री-इक्जाम 2082 मा चाहिँ भाग हुने सम्पूर्ण विद्यार्थीहरूको लागि अग्रिम शुभकामना दिन चाहन्छु र भोलि हुने इङ्ग्लिसको इक्जामको लागि चाहिँ मैले एउटा सानो प्याराग्राफमा हामीहरूको सबैभन्दा पहिले आउने चाहिँ हामीहरूको प्याराग्राफबाट कसरी चाहिँ हामीले एन्सर क्वेसन सल्भ गर्न सक्छौँ त्यसको बारेमा चाहिँ हामीहरूले आज फुल डिस्कस गर्नेछौँ। त्यसैले तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, छेउमा भएको बेल आइकनलाई थिच्नुहोस्, लाइक गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस् र कुन सम्बन्धी भिडियो चाहिएको छ टपिक त्यो कमेन्ट लेख्न नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले हामीहरूको यहाँ के भनेको छ, टेक्स्टलाई रिड गर्ने, यो सम्पूर्ण दिएको यो प्याराग्राफलाई रिड गरौँ पहिला, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ एन्सर क्वेसन यसबाटका एन्सर क्वेसनहरू गरौँला भन्ने कुरा गरेको छ। सबैभन्दा पहिले हामीले बुझ्नु चाहिँ के पर्छ भन्दाखेरि यो प्याराग्राफ जुन चाहिँ हामीहरूलाई दिएको हुन्छ प्याराग्राफ, त्यो प्याराग्राफमा चाहिँ सबैभन्दा पहिले हामीलाई के दिएको हुन्छ, 6वटा 7वटा जति हामीहरूलाई एउटा बोल्ड अक्षरका अक्षरहरू बोल्ड गराएका अक्षरहरू दिएका हुन्छन्। जस्तै एडजस्टमेन्ट रहेको छ, डिप्राइड रहेको छ, अनि यहाँ रहेका छन् अरू शब्दहरू पनि रहेका छन्। यी शब्दहरू के हुन्छन् हाम्रो लागि निकै नै महत्त्वपूर्ण, यो प्याराग्राफ सोल्भ गर्दा चाहिँ निकै नै महत्त्वपूर्ण हुने गर्दछन्। जस्तै एडजस्टमेन्ट भनेको छ, यो अहिले मिनिङमा आउन सक्छ। डिप्राइभ भनेको छ, यो भनेको अहिले फेरि कुनै मिनिङमा आउन सक्छ। अब त्यसैले हामीले मजाले पहिला चाहिँ यो चाहिँ पढ्नु पर्यो, प्याराग्राफलाई मजाले यो टेक्स्ट दिएको टेक्स्टलाई चाहिँ मजाले पढ्नु पर्यो। पढिसकेपछि हामीले के गर्ने भनेपछि अब पहिलो नम्बरमा के भनेको छ, Look at the highlighted word in the text भनेको नि पहिले हाइलाइट गरेको अर्थात् बोल्ड गरेको चाहिँ अक्षरहरू तपाईँहरूले हेर्नुहोस् प्याराग्राफमा। Complete this sentence using them, यो सेन्टेन्स यो वाक्यलाई पुरा गर तिनीहरूलाई युज गरेर। Two of them are not necessary, पहिल्यै भनिसकेको छ त्यहाँमध्ये दुईवटा काम लाग्दैनन् भनिसकेको छ। ल अर्थात् कि हाम्रो पाँचवटा शब्द भनेपछि त्यहाँ दुईवटा काम लाग्दैन भनेपछि टोटल सातवटा चाहिँ हामीहरूको हाइलाइट गरेको होला अर्थात् कि बोल्ड बनाएको होला। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, लगभग सातवटा रहेका छन्, जसमध्ये दुईवटा हामीलाई काम लाग्दैनन्, हामीहरूले त्यसमा टाइम वेस्ट गर्ने होइन। अब सबैभन्दा पहिले हामीले के लेख्ने भनेपछि कुन यहाँ चाहिँ डट डट हुन्छ, त्यो डट डटको ठाउँमा मैले भरिसकेको छु, यो यसरी चाहिँ भर्नुपर्छ तपाईँले। यहाँ लेखेको छ ए नम्बरमा डिसएडभान्टेज्ड पिपुल are deprived भनेको छ, अफ सोसल जस्टिस भनेको छ। यो भनेको चाहिँ वञ्चित, डिप्राइभड, DEPRIVE, deprive भनेको हामीहरूको के हो भन्दाखेरि वञ्चित हुनु, के कुनै पनि चिजबाट वञ्चित हुनुलाई चाहिँ हामीले के भन्छ, डिप्राइभड भन्छौँ। यो चाहिँ हाम्रो यता मिल्ने गर्छ। Nepal is a naturally rich country, in fact it has an abundance भनेको छ, जुन चाहिँ हामीहरूको अफ नेचुरल रिसोर्सेस, जुन भनेको चाहिँ हाम्रो प्रचुरता भन्ने बुझिन्छ। त्यसै गरी सी नम्बरमा रहेको छ older people with medical complication are susceptible to COVID-19 भनेको छ, जुन भनेको संवेदनशील हुन्छ। त्यसै गरी I have made a few adjustment to design to give the shirt a new look भनेको छ। हामीहरूको एडजस्टमेन्ट भनेको मिलाउने काम भन्ने हुन्छ, यो चाहिँ आफूले बुझ्नुपर्छ। अनि अर्को ई नम्बर भनेको छ it tooks me 7 hours to complete the task, it was incredibly difficult भनेको छ। यो भनेको हामीहरूको चाहिँ अविश्वसनीय रूपमा भनेको छ। I took me 7 hours to complete the task, यो चाहिँ मैले 7 घन्टा ल्याउँछु यो टास्क कम्प्लिट गर्नको लागि, यो चाहिँ मेरो लागि अविश्वसनीय रूपको कुरा हो भन्न खोजेको छ। यहाँ चाहिँ यति चाहिँ हामीहरूले बुझ्नु पर्यो। हामीले सबैभन्दा यिनी हाइलाइटेड गरेका वर्डहरूको चाहिँ मिनिङ थाहा पाउनुपर्छ। मेनली यति थाहा पाउनु पर्यो कि हामीले हाइलाइटेड गरेका वर्डहरूको मिनिङ के हुन्छ त्यो चाहिँ थाहा पाउनुपर्छ। त्यसरी अर्को चाहिँ हामीहरूको choose the appropriate headings of paragraph 6 to 2 to 6 from the list below and write the paragraph numbers next to them भनेको छ। यो दिएको कुरा चाहिँ कुन कुन प्याराग्राफमा दिएको छ, 2 देखि 6 सम्म खोज्नुहोस् भनेको छ। ए नम्बरको चाहिँ थर्ड प्याराग्राफमा छ, बी नम्बरको सिक्स प्याराग्राफमा छ, सी नम्बरको भनेको चाहिँ हाम्रो फाइभ प्याराग्राफमा, डी नम्बरको सेकेन्ड प्याराग्राफमा छ, ई नम्बरको चाहिँ फोर्थ प्याराग्राफमा छ। यो चाहिँ सेकेन्ड प्याराग्राफदेखि हामीहरूले यो सेकेन्ड प्याराग्राफदेखि चाहिँ हेर्नु पर्यो। यति चाहिँ थाहा पाउनुहुन्छ तपाईँले, यो सजिलो छ, यो तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। अनि त्यस गरी यो यसको यो दिएको कुराको यो मिनिङ के छ, योसँग मिल्ने कुरा के छ, त्यसको चाहिँ कुन प्याराग्राफमा लेखिएको छ त्यो चाहिँ लेख्ने हो, त्यति चाहिँ थाहा पाउनुहुन्छ। अर्को भनेको छ answer the following question, what percentage of the US population get enough sleep to stay healthy भनेको छ। About 66% of population in the US अर्थात् United State gets इनफ स्लिप टु स्टे भनेर यो चाहिँ 66% भनेर पनि यहाँ माथि लेखेको छ। यो 66% हुन्छ भन्ने कुरा जब तपाईँहरूले पढ्नुहुन्छ तब मात्र थाहा हुन्छ। त्यसैले तपाईँले पहिला एकपटक मजाले माथिकोलाई पढ्नुपर्छ। त्यसै गरी अर्को बी नम्बरको सोधेको छ, why is healthy people not always expensive भनेको छ। यो पनि माथि एन्सर लेखेको छ। What is the best way देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले एन्सर लेख्न सकिन्छ। यदि तपाईँहरूलाई अहिले चाहिँ फुल डिटेल भिडियो चाहिएको छ भने तपाईँहरूले गएर प्लेलिस्टमा चेकआउट गर्न सक्नुहुन्छ। मैले त्यहाँ सम्पूर्ण भिडियोहरू बनाएको छु। यो चाहिँ अहिले चाहिँ निकै नै छिटो छिटो भिडियो बनाउँदा यस्तो भएको, त्यसैले तपाईँले एन्सरहरू मजाले हेर्नुहोस्। बुझ्नु भएन भने कमेन्ट लेख्नुहोला र यसको सम्बन्धी कसरी एन्सर लेख्ने भन्ने डिटेल भिडियो पहिले नै बनाएकाले मैले अहिले बनाउन चाहेन। त्यसैले तपाईँले गएर च्यानलको प्लेलिस्ट आउटमा हेरेर ग्रामर चाहिएको छ भने ग्रामर सेक्सनमा हेर्नुहोला, यदि इङ्ग्लिसकोमा चाहिएको छ भने इङ्ग्लिसमा हेर्नुहोला। आजलाई यति नै। कस्तो लाग्यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। धन्यवाद।